बाढीले तहस नहस बनाएको काठमाडौँका फलफूल तथा तरकारी बजारको बिजोग छ। व्यापारीलाई घाटा भएको छ, तर घाटा असुल उपर गर्न वा लोभका कारण सडे गलेका र हिलोमा डुबेका फलफूल बेच्न थालिएको छ। यसतर्फ सरकारको ध्यान भने जान सकेको छैन।
बाढी पहिरोले असर नपुर्याएको सायद कुनै पनि क्षेत्र छैन। कैयौं मानिसले ज्यान गुमाए, कति घाइते भए, बेपत्ता हुनेको एकिङ तथ्याङ्क छैन। अरबौं रकमको भौतिक संरचनाको क्षति भयो, तर धेरैको नजर नपुगेको काठमाडौँको कुलेश्वर स्थित फलफूल बजारको अवस्था हेर्न नसक्ने अवस्थामा छ। शनिबार बिहानै उक्त फलफूल बजारमा बाढी पसेपछि अहिलेसम्म पनि अवस्था विकराल छ। बाढी पसेपछि कति फलफूल बगायो भनी साध्य छैन, न हिसाब किताब नै छ। अहिले व्यापारीहरू पसललाई कसरी पूर्ववत अवस्थामा फर्काउने भन्ने चिन्तामा छन्।
अनुकूल परिस्थिति छैन, धेरै गाह्रो। पहिले त पन्छाउनै टाइम लाग्छ।
तपाईँहरूलाई त त्यो त्यत्रो पानी पर्छ, त्यसरी डुब्ला भनेर त त्यो त कल्पना पनि थिएन होला त्यो बेला त, होइन?
छैन, जिन्दगी यत्रो वर्ष भइसक्यो, 60-62 वर्ष भइसक्यो अहिलेसम्म।
बाढीले क्षति त पुर्याइहाल्यो, व्यापारीलाई घाटा भइसक्यो, तर पनि हिलोमा डुबेर बचेका फलफूल खोज्न थालेका छन् व्यापारी। 3-4 दिनसम्म फोहोर हिलोमा डुबेका फलफूल निकालेर धोई पखाली गरेर बेच्न खोजिएको छ।
बिग्रिन्न यिनीहरू? बिग्रिन्न? हजुर।
कुलेश्वर स्थित यो फलफूल बजारबाट उपत्यकामा रहेका अधिकांश खुद्रा पसलमा फलफूल लगेर बिक्री वितरण गरिन्छ। यसरी होलसेल बिक्री स्थलबाटै हिलोमा डुबेका र कतिपय त सडेका फलफूल खुद्रा पसलमा बिक्री गर्दा त्यही फलफूल सर्वसाधारणको घरसम्म पुग्नेछ। अनि हिलोमा डुबेका फलफूल किनेर खाँदा स्वास्थ्यमा असर नपर्ला र? तर व्यापारी भने नबिग्रिएको फलफूल मात्रै बेच्न खोजिएको बताउँछन्।
अब यो निकालेर के गर्न नमिल्ने है? अब यो के फाल्नेको विकल्प नहो कि के हो, खास के गर्ने हो?
व्यापारीले आफ्नो बचाउ गरे पनि हिलोमा डुबेका फलफूल खोजेर पखालेर बेच्नु स्वास्थ्यका लागि हानिकारक पक्कै हुनेछ। फलफूल मात्रै होइन, मरेका माछा समेत बेच्ने गरिएको छ।
मरेको माछा छ, त्यही अलिअलि मिलाएर बेच्ने हो।
मरेको माछा पनि बिक्री हुन्छ?
हुन्छ।
ए, जे होस् फालेरै बिक्री गर्नुहुन्छ यहाँहरूले?
पहिले त मरेको माछा आउँछ नि, त्यो आयो, त्यो 2-3 दिन त्यही बाटोमा घेरे त्यही माछा आएछ कालीमाटीमा, त्यही हामी बेचिरहेको।
बाढीले भएभरका दूषित वस्तुहरू बगाएर एकैनाश पारिदिएको बेलामा यसरी मानव स्वास्थ्यलाई असर पर्ने यस्ता तरकारी तथा फलफूल खान नहुने विज्ञको सुझाव छ। विशेष गरी पकाएर खान मिल्ने तरकारी तथा खाद्यान्नका लागि परीक्षण गरेर खान मिले तापनि सिधा धोई पखाली गरेर खाने चिज भने खान नहुने भन्दै उपभोक्ता सचेत हुनुपर्ने चिकित्सक बताउँछन्।
ढलको पानीहरू पनि मिसिएर चाहिँ हाम्रो फलफुलहरू, खाद्य पदार्थहरू, सागसब्जीहरू विभिन्न प्रकारका फोहोरहरूबाट चाहिँ दूषित भएका हुन सक्छन् भन्ने कुरा हामीले विचार गर्नुपर्दछ। फलफुलहरू, सागसब्जीहरूलाई धोएर पखालेर सफा हुन्छ भन्ने एउटा विचार आउन सक्दछ, तर त्यसरी धुँदा पखाल्दाखेरि चाहिँ बाहिरपट्टिको फोहोरहरू चाहिँ जान्छ, बाहिरपट्टिको प्रदूषणहरू चाहिँ जान्छ, तर जुन चाहिँ भित्र शोषित भइसकेका हुन्छन् कीटाणुहरूदेखि लिएर विषाक्त पदार्थहरूदेखि लिएर विभिन्न प्रकारका हानिकारक पदार्थहरू चाहिँ त्यो सागसब्जीमा, फलफुलमा भित्र शोषित भइसकेको हुने हुनाले धोएर पखालेर पकाएर पनि तिनीहरू चाहिँ नजाने सम्भावना हुन्छ।
अरबौं रकम बराबरको व्यापार व्यवसायमा घाटा खाएका व्यापारीहरूलाई सरकारी निकायले राहत दिन सके सडे गलेका वस्तु बेच्नबाट रोकिन्थ्यो कि वा घाटा लाग्यो भन्दैमा स्वास्थ्यका लागि हानिकारक हुन सक्ने वस्तु व्यापारीले पनि नबेचे हुन्थ्यो कि? यसतर्फ व्यापारी र सरकारी निकायको ध्यान जान जरुरी छ।